नमस्कार, नेपाल टाइम्समा स्वागत छ। पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठन भएको सरकारबाट 2 महिनाभित्रै मुख्य सहयात्री दल बाहिरिएका छन्। फागुन 13 गते राप्रपाले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो भने सोमबार नेकपा एमाले बाहिरिएको छ। अहिले सरकारमा माओवादी र जनमत पार्टी मात्रै रहेका छन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीहरूलाई राजीनामा गर्न लगायो। एमालेको तर्फबाट सरकारमा रहेका 8 जनै मन्त्रीले सोमबार नै प्रधानमन्त्री समक्ष राजीनामा बुझाए। अहिले 16 मन्त्रालय खाली छन् भने प्रधानमन्त्रीले राष्ट्रपति चुनावपछि मन्त्रीपरिषद पुनर्गठन गर्ने तयारी गरिरहेका छन्। नयाँ गठबन्धन बनेको र को को सरकारमा जाने भन्ने विषयमा पनि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागिसकेपछि मात्रै मन्त्रीपरिषद विस्तार हुने संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले बताएकी छिन्। सत्तारूढ दलहरू सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भएको छ। अब यसका लागि प्रधानमन्त्रीले विश्वासको मत राष्ट्रपतिको चुनाव अघि कि पछि लिने भन्ने विषयमा छलफल र परामर्श बढाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार मात्रै थप 8वटा मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोकेकी छिन्। एमाले छाडेपछि अर्थ, कृषि, उद्योग, भूमि व्यवस्था, स्वास्थ्य, रक्षा, परराष्ट्र र महिला तथा बालबालिका मन्त्रालयको जिम्मा प्रधानमन्त्री प्रचण्डलाई आएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले छाडेका गृह, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र राप्रपाले छाडेको ऊर्जा, सहरी विकास र कानून मन्त्रालय पनि प्रचण्डकै जिम्मामा छन्। प्रधानमन्त्री प्रचण्डले गएको माघ 3 गते मन्त्रीपरिषद विस्तार गर्दा वन तथा वातावरण मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय आफैसँग राखेका थिए। पुस 10 गते सरकार निर्माण गर्दाको सहमति विपरीत माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार एमालेलाई दिन नसकिने भनेपछि रिसाएको एमाले परराष्ट्र मन्त्रीको भ्रमण नै रोकिएपछि सरकारबाट बाहिरिने निर्णयमा पुग्यो। सरकारमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, कृषि मन्त्री ज्वाला कुमारी शाह, परराष्ट्र मन्त्री विमला राई पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी थिए। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरी, रक्षा मन्त्री हरि उप्रेती, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र भूमि सुधार मन्त्री राजेन्द्र कुमार राई रहेका थिए। यसअघि राप्रपाबाट सरकारमा उपप्रधान सहित 4 मन्त्री रहेका थिए। उपप्रधानमन्त्री एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान र सहरी विकास राज्य मन्त्री दीपक सिंह थिए। उनले फागुन 13 मै राजीनामा बुझाएका थिए। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा बुझाएका थिए। रासोपाको तर्फबाट सरकारमा 4 मन्त्री थिए। नागरिकता विवादमा सर्वोच्च अदालतले रासोपा सभापति रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि उनले उपप्रधानमन्त्री सहित गृह मन्त्रालय गुमाएका थिए। त्यसपछि रासोपाबाट सरकारमा रहेका शिक्षा मन्त्री शिशिर खनाल, श्रम मन्त्री डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले राजीनामा दिएका थिए। यद्यपि रासोपाले सरकारलाई दिएको समर्थन भने कायमै रहेको छ। सत्तामा रहेका प्रमुख दुई दलले समर्थन फिर्ता लिएकाले प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिने तयारीमा जुटेका छन्। यसबारे छलफल भइरहेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले बताएका छन्। संविधानको धारा 100 को 2 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ, उक्त धाराको उपदफामा भनिएको छ। यही अनुसार अहिले एमाले र राप्रपाले समर्थन समेत फिर्ता लिएकाले सरकारले विश्वासको मत लिनका लागि कानूनी परामर्श गरिरहेको छ। सोही धाराको अर्को उपधारामा विश्वासको मत प्राप्त हुन नसकेमा प्रधानमन्त्री पदमुक्त हुने उल्लेख छ। 3 उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ, उक्त उपधारामा भनिएको छ। संविधानले गरेको व्यवस्था अनुसार नै सरकार अघि बढ्ने तयारीमा रहेको गजुरेलले बताए, तर कहिले विश्वासको मत लिने भन्ने तय नभएको उनको भनाइ छ। सरकारले विश्वासको मत लिन्छ, राष्ट्रपतिको चुनाव भन्दा अगाडि हुन्छ कि पछाडि त्यो निर्णय भएको छैन उनले भने, तर छिट्टै विश्वासको मत लिने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ।
26 पुसमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका थिए। उनले स्वतन्त्र केही सांसद बाहेक सबै दलको मत पाएका थिए। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले विश्वासको मत लिने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले तोकेको अवधिभित्र जहिले पनि लिन सक्ने बताएका छन्। हालसम्म समर्थन फिर्ता लिएकाले आफूहरू प्रतिपक्ष दलमा रहेको भनी राप्रपाले पत्र पठाएको छ भने एमाले पठाएको छैन। राष्ट्रपतिको चुनाव भन्दा अगाडि कि पछाडि विश्वासको मत लिने भन्ने बारेमा प्रधानमन्त्री कार्यालयले छलफल सुरु गरेको छ। केही दिन अघि 8 दलको बैठकमा र केही कानूनविदहरूसँग प्रधानमन्त्रीले सुझाव लिएका थिए। राप्रपाले समर्थन फिर्ता लिए लगतै प्रधानमन्त्रीले महान्यायाधिवक्ता दिनमणि पोखरेल सहित केही कानून व्यवसायीसँग विश्वासको मतबारे कुरा गरेका थिए। कानूनविदहरू विश्वासको मत लिनुपर्ने विषयमा एकमत देखिएका छन्। त्यस्तै विश्वासको मत प्राप्त हुन नसकेमा सरकार गठनको प्रक्रिया कसरी हुन्छ भनी प्रधानमन्त्रीले जिज्ञासा राखेका थिए। भेटमा सहभागी एक कानून व्यवसायीका अनुसार उनले आफूपछि सिधै धारा 76 को उपधारा 3 अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने, एमालेको समर्थन प्राप्त हुने हो कि भन्ने आशंकाका साथ चासो राखेका थिए। तर कानूनविदहरूले अब सरकार गठनको एक चरण पूरा भएकाले फेरि धारा 76 को 2 बाटै सुरु हुने राय दिएका थिए। उपधारा 3 मा जानका लागि यसअघि नै लिएको विश्वासको मत असफल भएको भए मात्र जान सक्ने, तर त्यसमा विश्वासको मत हासिल गरिसकेकाले त्यो प्रक्रियाको चक्र पूरा भएको तर्क कानूनविदहरूले गरेका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने मिति तोकिनु अघि सबै दलहरूसँग परामर्श गरेर संसदीय प्रक्रियामा अघि बढ्न कानूनविदहरूले सुझाव दिएका छन्।